प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका एकजना उम्मेद्वारले आफ्ना मतदातालाई अराजक बन्न सिकाउँदै हिँडिरहेका छन्, भौतिक आक्रमण गर्न उक्साइरहेका छन्। रास्वपाको तर्फबाट बाजुरा निर्वाचन क्षेत्रका लागि उम्मेद्वार बनेका हेमराज थापा जसले कसैले आएर ठुलो स्वरमा बोले घाँटीमा च्याप्पै समात्न भनिरहेका छन्।
यहाँ गाउँमा जो बढी ठुलो स्वरले बोल्छ नि त्यसको घाँटी च्याप्प समात्ने हो, त्यसको घाँटी च्याप्प समात्ने हो।
हेमराज थापा जसले आफ्नो मतदातालाई आफ्नो एजेन्डाबारे बुझाउन सकिरहेका छैनन्, आफूले चुनाव जितेर गए के गर्ने भन्ने स्वयं हेमराज थापा नै अनभिज्ञ छन्। हेमराज थापाको उद्देश्य एउटै मात्रै छ, चुनाव जितेर संसद पस्ने, त्यहाँ पनि यस्तै अराजक बनेर भाषण ठोक्ने। चुनावी अभियानका लागि घर दैलो गर्दै हिँडेका उनका पछिल्ला अभिव्यक्ति निकै अराजक एवं भड्काउ देखिन्छ। रास्वपा उम्मेद्वार हेमराजले दिएको उनको यो अभिव्यक्तिलाई पनि हेर्नुहोस्।
सबले ढुक्क हुने, निर्धक्क भोट हाल्ने, कसैले पनि भोट खोज्न आयो भने मलाई फोन गर्ने, यहाँ आर्मी पठाउँछौ।
मजाले दिने हामी, म दायित्व हो, म दिन्छु। होइन, तपाईँले निर्दोषको यस्तो जसले देश सपार्छ, जसले राम्रो गर्छ उसले हाल्छौँ हामी, न त डरेर
अनि तल बुटले चाहिँ घुँडामुनि हानेर यत्र नेउरी गाँठा निकालेर 15 वर्ष जेल हाल्ने हो सबलाई, यहाँ जो बुथ कब्जा गर्न आउँछ।
हेमराज थापा भन्दैछन्, कसैले भोट खोज्न आयो भने मलाई फोन गर्नु, हामी आर्मी पठाउँछौँ, त्यसलाई घुँडामुनि बुटले हानेर घाइते बनाएर 15 वर्ष जेल हाल्नुपर्छ। मतदातालाई रिझाएर उनीहरूलाई चित्त बुझाएर चुनाव जित्नुपर्ने पात्र हेमराज थापा जसले यो हदसम्मको अभिव्यक्ति दिएर हिँडिरहेका छन्। चुनावी मैदानमा होमिएका आफ्ना कार्यकर्तालाई संयमित बनाउनु पर्ने ठाउँमा हेमराज थापा भने आफै भौतिक आक्रमण गर्न सिकाउँदै हिँडिरहेका छन्। हेमराज थापा जसले भोट माग्ने क्रममा मतदातालाई यति मात्रै भनिरहेका छैनन्, यदि कसैले बढी बोल्यो भने सर्वोच्च अदालतसम्म तान्ने र अनि भित्र हुल्नेसम्म भन्न भ्याएका छन्।
यहाँ कोही माइकालाल छैन। यहाँ बढी बोल्यो भने हतगढ लाएर सर्वोच्च अदालतमा माथि तानिन्छ अनि त्यहाँ हालिन्छ भित्र। उहाँ प्रधानमन्त्री भागिसके, यहाँ पार्टीका सभापतिले टिकट पाएको छैन।
अदालतबारे त्यति धेरै जानकार नभएका सोझा साझा मतदातालाई यसै गरी झुक्याएर हेमराज थापाले भोट माग्दै हिँडेका छन्। जनतालाई नै एक आपसमा भिडाएर आपराधिक गतिविधिमा संलग्न हुन उक्साइरहेका छन्। भौतिक आक्रमणका लागि उनी आफू स्वयं मैदानमा रहेको बताइरहेका छन्। गाउँमा जो जो खराब पात्र छन् उनीहरूलाई ठोक्नुपर्छ, सँगै मिलेर ठोक्नुपर्छ, कोही पनि डराउनु पर्दैन, हेमराज दाई छ यहाँ बाजुरामा भन्दै हिँडिरहेका छन्। यसको मतलब अराजक समूहको नेतृत्व स्वयं हेमराजले गर्न खोजिरहेका छन्।
गाउँ गाउँमा जो जो सामान्ती बन्छ, दलाल बन्छ, सबलाई ठोक्ने। ओके, कोही नडराउने, हेमराज दाई छ यहाँ बाजुरामा।
हेमराज थापा जो अहिले बाजुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको एक मामुली उम्मेद्वारको रूपमा मात्रै उपस्थित भइरहेका छैनन्। उनले दिएका अभिव्यक्तिहरू एक मामुली गुण्डागर्दीकै शैलीमा सार्वजनिक हुने गरेका छन्। पहिलेको बाजुरा छैन हजुर, अब बाजुरामा हामी आइसक्यौँ, हर गरिबको दिन आउँछ, हर सर्वहाराको दिन आउँछ, गाउँमा जो बढी ठुलो स्वरले बोल्छ त्यसको घाँटी च्याप्पै समात्ने भन्नुको अर्थ के हो?
पहिलाको बाजुरा छैन हजुर, अब बाजुरामा हामी आइसक्यौँ, बुझ्नुभयो नि। हर गरिबको दिन आउँछ, हर सर्वहाराको दिन आउँछ। यहाँ गाउँमा जो बढी ठुलो स्वरले बोल्छ नि त्यसको घाँटी च्याप्प समात्ने हो,
त्यसको घाँटी च्याप्प समात्ने हो।
यस्तै अराजक अभिव्यक्तिका कारण हेमराज थापालाई केही दिनअघि मात्रै निर्वाचन आयोगले स्पष्टीकरण सोधिसकेको छ। सडक निर्माणमा ढिलाइ भएको विषय उठाउँदै गरिएको टिप्पणी आपत्तिजनक रहेको भन्दै आयोगले स्पष्टीकरण सोधेको थियो। आयोगले स्पष्टीकरण सोधेपछि त झनै हेमराज थापा थप उग्र अभिव्यक्ति दिन थालेका छन्। जनतालाई भौतिक आक्रमण गर्न उक्साइरहेका छन्। यसै गरी आक्रमण गर्न उक्साउँदैमा जनताको भोट पाइने र आफू संसद भवन छिर्ने सपना देखिरहेका छन्। उनले न त जनतालाई आफ्नो एजेन्डा बताउन सकिरहेका छन्, न त बाजुराबाट आफ्नो प्रतिनिधित्वको औचित्य पुष्टि गर्ने क्षमता देखाइरहेका छन्। मात्रै जनतालाई उक्साएर थप अराजक मचाउन खोजिरहेका छन्। यसरी अराजक एवं हिंसा प्रेरित अभिव्यक्ति दिएर हिँड्ने हो भने घन्टी चुनाव चिन्ह वाहक उम्मेद्वारको उम्मेदवारी समेत खारेज हुन सक्छ भन्ने सामान्य ज्ञान रास्वपाले आफ्नो उम्मेद्वार हेमराज थापालाई सिकाउनु पर्ने देखिन्छ।